आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिचयको लागि नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दछु।
प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
उपप्रधानमन्त्री पदको
उपप्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म मञ्चमा आसीन सम्माननीय ज्यूहरूसँग परिचय हुनका लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई अनुरोध गर्दछु। अब म नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर स्थानमा आसन ग्रहण गरिदिनु।